हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै भन्नुपर्छ।
के हो रुन लागेको फेरि? अघि यो आफ्नो आन्टीलाई देखेर यति हाँसेको यति हाँसेको, अहिले चाहिँ स्याड भएको छ आफ्नो आन्टी बजार गएको छ। अनि यति स्याडमा बसिसके मसँग त बोल्दैन, किनकि म दिउँसभरि आज सुतेको, उसलाई नखेलाएर यो दिउँसभरि एक्लै खेलेछ। अनि म सुतेको, हाँस्दा पनि हाँस्दैन, हाँसेको हाँस, अब रुनेवाला छ मसँग त। अझ गर्छ ऊ। किन यस्तो छ यो? मसँग त रिसा खान।
आफ्नो आन्टीलाई देखेर अघि हाँसेको थियो पुरा फर्की फर्की, मसँग त रिसा हाँस्दैन। अनि मैले हजुरहरूलाई भनेको थिएँ भोलिसम्म के हुन्छ, पैसा पाउनुहुन्छ कि नै भनेर। सो भएन छ, जानु त भएको थियो, हिजो पनि जानुभयो, आज पनि जानुभयो, काम छोरी छोरी भएन छ। अब सिम पहिला अरूको नामदेखि सिम निकालेको, अनि
मसँग बोल्न खोज्या हो कि मलाई गाली गरे हो कि के गरे हो? कराउँछ त यो त मलाई देखेर। म बोल्यो भने ऊ पनि बोल्ने रे। ऊ हजुर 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 भन्नुहोस्, के भन्नुभएको? हजुर के भन्नुभएको? बल्ल खुसी भएको मलाई देखेर, अघिसम्म रिसाएको मान्छे। घाम परेर हो कि क्या हो? म यसरी छेकिदिन्छु नि त घाम। अब दिल खुस भयो? खुसी भयो? बल्ल हाँसेको, अब बल्ल हाँसेको, बल्ल हाँसेको मलाई देखेर। बल्ल हाँसेको।
अनि त्यही भएर भएन छ। अब त्यो मान्छे पहिला अब कसले निकाल्दै भन्ने नै फिक्सै थाहा छैन। अब जाने भयो त्यत्रो एक मन्थको कमाइ, बिचरा काम नै जानु भएन, आज पनि काम जानु भएन, हिजो पनि काम जानु भएन, बिजोग भयो। अब के गर्ने के नगर्ने, अब के गर्दाखेरि पैसा आउँछ। अनि उहाँ म्यानेजरलाई भन्दाखेरि अब मैले हालिदिएको छु म भन्छु, अनि त्यही पनि अनि भन्छ अरे अब कहाँ दिन भइसक्यो भन्ने भए त भनिहाल्दो। अब ब्याङ्कमा सिम लिएर आइज, सिम नलिए भए पनि त्यो सिममा कोड आयो होला, त्यो कोडले अनि भन्छ नि अब कहाँदेखि दिने, सिम नै कसले निकाल्दै भन्ने थाहा छैन, नत्र भए त्यही नम्बरबाट नयाँ सिम पनि निकाल्न मिल्छ भन्छन् कतिजनाले। अब निकाल्न हुन्थ्यो, यति टेन्सनमाथि टेन्सन थपेछन्, झन् त्यही माथि झन् घरमा देउरानीको बिहे हुन लाग्छ, अनि त्यही माथि झन् पैसा नै फस्यो भने।
उसले मेरो खुट्टा तानिरहेछ, कोट्याइरहेछ। मैले खुट्टा यसो गरेर पक्रेको छु, अनि उसँग नि बोल्नलाई होला नि। आज मेरो छोरो रिसा खान के मदेखि। अँध्यारो खाप्चो लगाखाने। आफ्नो बाजेले नुहाइदिएको, मलाई त नुहाउन आउँदैन, मलाई नुहाउनै सक्दैन, मैले आजसम्म एकचोटि पनि नुहाइदिएको छैन। हिजो आफ्नो बाजे हस्पिटल गइहाल्नुभयो, अस्ति आउन दिन साँझ भइहाल्यो, अर्को दिन नुहाइदिनु भयो। अनि हिजो बुधबार मङ्गलबार नुहाइदिनु भयो, बुधबार हस्पिटल जानुभयो, अनि आज फेरि बिहिबार नुहाइदिनु भयो। मलाई त नुहाउनै आउँदैन, त्यहाँले नै मामाले नै नुहाइदिनुहुन्छ यसलाई त। त्यति खुसी हुन्छ नुहाइदिँदाखेरि, एकचोटि रुँदैन भनेको यो पुरा हाँसी हुन्छ, यस्तै गरी यस्तै गरी। कान्छा कान्छा भन्नुहोस्, भन्नुहोस्, के भयो? आज मसँग रिसाएको छन् कि मसँग बोल्दा नि बोल्दैनन्, हाँस्दा नि हाँस्दैनन् भनेको। अरू बेला कस्तो किच्च किच्च गरेर हाँस्ने मान्छे आफ्नो आन्टीसँग मात्रै हो खेलेको। म दिउँसभरि सुत्या भएर योसँग नखेलेर। हो, हो। हो, हो। हो, हो। हो, हो।
बाहिर कुकुर आएछन्, कति धेरै कुकुर, म त नथाहा भएको। बाहिर झ्याल, मतलब यता कोठामा म नै छु, म नै थाहा भएन। उता कोठाको मामाले थाहा पाइसक्नु, म यति मात्रै नथाहा भएको। योसँग बोल्दा पनि।
कस्तो हुन्छ?
ओके गाइज, आजलाई चाहिँ यति नै, किनकि टेन्सन लागेको छ, बोल्न पनि धेरै खासै त्यस्तो लागेको छैन। झन् तलब नै आएको छैन त्यहाँको, बिचरा त्यहाँ पनि काममा जानु भएन, झन् टेन्सन माथि टेन्सन भएको छ। अब आज सक्यो कि महिना जेठको, कहिले सकिन्छ मलाई त थाहै छैन भने। अब जेठको महिना सकेन, असारको महिना बिहे गर्ने भन्ने कुरा हो। अब पैसा नै आएको छैन। निकाल्छ। ओके, सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। थोरै मात्राले हेर्नुहुन्छ, सबैजनाले हेरिदिनु होला, फुल भिडियो हेरिदिनु होला। Next day, next vlog.
Bye bye भन कान्छा।